सबैजनामा नमस्ते, म बसन्त पस्याल। अवश्य पनि सबैजना आराम हुनुहुन्छ होला। गाउँतिर खेतीपाती हुनै छोडेको साथीहरू, हुन त गाउँमा अब मानिसहरू पनि छैनन् है, सब सहर या बजारतिर बस्न थाले है। खेतीपाती भन्ने त अब हुनै छोड्यो क्या। मैले के भन्नु खोजेको भने बजारमा एक माना माटो र एक हात जग्गाको लागि लड्नुपर्छ कि, सागसब्जी छर्न, मकै छर्न है, तरकारीहरू छर्नको लागि लड्नुपर्छ, एक हात जग्गाको लागि लड्नुपर्छ क्या। बजारमा यस्तो गाह्रो छ क्या सहरमा, तर गाउँमा बारी है 5-6वटा बारीहरू बाँझै छन् है, काम गर्ने मान्छे छैन, पुरै बाँझै छ है, त्यत्तिकै छ। मैले के भन्नु खोजेको भने यता हेर्नुहोस् है त, यो देखिरहनु भएको छ नि यो बारी साथीहरू, यति सानो बारी छ, यहाँ कम्तीमा पनि लगभग लगभग 8-9 जनाले मकै रोपेलान् के। सुन्दा पनि होइन अचम्म लाग्ला, यति सानो जग्गामा फेरि 9-10 जनाले कसरी मकै रोपे भन्नु होला है। ऊ यो देख्नुभयो नि, यो घरबेटीको जग्गा हो होइन, यो यति एरिया एकजनाको, ऊ यो यति यो कर्कलाको गाभा छ नि, त्यहाँबाट यति एरिया एकजनाको, ऊ यो बिचको पहेँलो पहेँलो भाग छ नि, यति एरिया एकजनाको, ऊ पर कुनामा देख्नुभयो नि त्यति एरिया एकजनाको, ऊ यो यता गाभा साइड एरिया एकजनाको गरेर यसरी 5-6 जनाले यसरी मकैहरू, तरकारीहरू, सागसब्जीहरू पाले पालो रोप्ने गर्छन्। त्यही पनि आफ्नो जग्गा होइन है फेरि, यो सब घरबेटी बाको जग्गा हो। ल तरकारी सरकारी खाएर खाऊ रोपाऊ भनेर दिएको होइन, अब आफै बुझ्नुहोस्। अब यति जग्गाको लागि मरिहत्ते छ कि साथीहरू, तर गाउँमा छैन, सब बजारमै बस्नुपर्ने, गाउँ त मनै नपर्ने होइन, गाह्रो छ।